मेरा साथीहरू, उत्पत्ति 18 अध्यायको 14 पद, परमेश्वरले स्वर्गदूत मार्फत अब्राहम र सेरालाई सन्देश पठाउनु भयो कि तिमीहरूको बच्चा हुनेछ भनेर। सारा यो सुनेर हाँसिन् अनि स्वर्गदूतले उनलाई गाली पनि गरे। उनले निम्न कुरा भने। सारा 89 वर्षका थिइन्, अब्राहम 99 वर्षका थिए अनि तिनीहरूको अझ पनि बच्चा हुने थियो। परमप्रभुको निम्ति कुनै कुरो कठिन छ र? आउँदो साल तोकिएकै समयमा म त कहाँ फर्की आउनेछु र साराको एकजना छोरा हुनेछ। यो सबै तय गरेको थियो। साथीहरू, हाम्रो आशिष तोकिएको छ। येशूले हाम्रा अपराधहरू, रोगहरू र असमानताहरूका लागि पहिले नै दुःख बोक्नु भएको छ। उहाँको दण्डले पनि हामीलाई शान्ति दिन्छ। तपाईँले भोग्नको लागि अब त्यहाँ केही बाँकी राखिएको छैन। साथीहरू, प्रभुको नजिक हुनुहोस् र धर्मी व्यक्ति नबन्नुहोस् र परमेश्वरको वचनको अभ्यास गर्ने व्यक्ति बन्नुहोस्। कि अब हामी प्रार्थना गरौँ। पिता, हामी येशूको नाममा प्रार्थना गर्छौँ कि यो दुष्ट पछि हटिहालोस्, अहिले नै तहस नहस भइहालोस्। पिता, म तपाईँको शक्तिशाली नामलाई पुकार्छु, जुन भस्म गर्ने आगो जस्तै काम गर्छ, जसले यो जीवनमा भएको सबै प्रकारका खराबीहरूलाई बाल्दछ। दुष्ट, अब त भत्किएको छस् येशूको नाउँमा। अब तपाईँ आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, धन्यवाद प्रभु, यो विजय मेरो हो। आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।